안녕하세요। नमस्ते। आज हामी देशका नामहरू पढ्ने, देशका नामहरू बुझ्नुभएको छ। देशका नामहरूमा कोरियामा चाहिँ इपिएस लागू भएका देशहरू छन् नि। इपिएस लागू भएका देशहरूमा 17-18 मध्येमा जुन चाहिँ नामै फरक छ नि, नामै फरक छ, ती देशका नामहरू हामी पढ्ने हो आज। र देशका नामहरूमा पहिलो कुरा हामीले कोरियाबाटै सुरु गरौँ। कोरिया चाहिँ खास उत्तर कोरिया दक्षिण कोरिया छ। उत्तर कोरिया त अब खासै हामीले त्यति महत्त्वपूर्ण पनि भएन। खासै उत्तर कोरिया जान्नुपर्ने चाहिँ 1950देखि 53सम्म कोरियामा त्यो बेलाका कोरिया, उत्तर कोरिया दक्षिण कोरिया भनेर टुक्रिएका हुन्। त्यो बेला युद्ध भएको हो आफ्नै देशभित्र, गृहयुद्ध भएर उत्तर कोरियालाई रसियाले र दक्षिण कोरियालाई अनि जुन अमेरिकाले चाहिँ सपोर्ट गरेर यसरी देशहरू टुक्रिएका हुन्। त्यसो हुँदाखेरि अहिले पनि उत्तर कोरियाका मान्छे दक्षिण कोरिया जान पाउँदैनन् अथवा दक्षिण कोरिया मान्छे उत्तर कोरिया जान पाउँदैनन्। र देशका नामहरूमा पहिलो चाहिँ हामीले के जान्नु पर्यो भन्दा नारा भनेको देश है, नारा भनेको देश यो बुझ्नु होला। अनि त्यसै गरेर इरोम, सङम्याङ र सङ्गाम, इरोम, सङम्याङ र सङ्गाम भनेको नाम। त्यसै गरेर अब कोरियामा खास चाहिँ खोयोङ हगाजे भन्ने देखाएको छ इपिएस रोजगार अनुमति प्रणाली। के हो यो भन्दाखेरि खोयोङ हगाजे भनेको इपिएस रोजगार प्रणाली भनेको चाहिँ यो 2005देखि कोरियाले 2004मा सम्झौता गरेर 2005देखि रोजगार अनुमति प्रणाली सुरु भएको। तर नेपालमा चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ यो चाहिँ 2007मा सम्झौता भएर 2008देखि नेपालीहरू कोरिया जान सुरु गरेका हुन् E9 भिसाबाट है। E9 भनेको अदक्ष रोजगारी हो र अदक्ष रोजगारीबाट अथवा कोरियामा इपिएस लागू भएर जान लागेका भनेको 2008देखि हो र 2008 अहिले 2025 भनेपछि कन्टिन्यू गइरहेछन्। खास चाहिँ इक्जाम नभएको भनेको चाहिँ 2012मा भएन, त्यसपछि 2020मा भएन कोभिडले गर्दा र 2021मा भएन। त्यो बाहेक लगातार वर्षपछि इक्जाम भइरहेछ है। इपिएस भनेको रोजगार अनुमति प्रणाली र यो चाहिँ यसको सम्पर्क कार्यालय भनेको ग्वार्कोमा छ नेपालको। अनि अदक्ष रोजगारी, यो अदक्ष फिजनमन छुया भन्छ। फिजनमन छुया भनेको अदक्ष रोजगारी। अदक्ष रोजगारी भनेको E9 visa हो, जुन दक्ष नभएको, कुनै पनि योग्यता नभएको अथवा चाहिँ हामीसँग कुनै दक्षता नभएको, यसको लागि भनेर चाहिँ इपिएस प्रणाली 2005देखि कोरियाले लागू गरेको, यसलाई फिजनमन छुया भन्ने। अब यो युद्धको कुरा किन लेखियो भन्दाखेरि हामीलाई सजिलो पनि हुन्छ। उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध भयो, एउटै देश थिए, पछि युद्धमा फैलिएर यिनीहरू चाहिँ युद्धमा फसेर अनि उत्तर कोरिया र दक्षिण कोरिया यसरी लागेका हुन्, एउटै कोरिया थिए, यो बुझ्नु होला। अनि खाना नादा, यो 1950तिर कोरिया चाहिँ संसारकै सबैभन्दा गरिब देश थियो। हुन त बेला बेला भन्ने गरिन्छ, नेपालले पनि सहयोग गरेको चामल दिएको भनेर गफ लाउने गरिन्छ, त्यो चित्त बुझाउन मात्रै हो। यो चाहिँ खाना नादा है। र हाङ्गुक, यसलाई हाङ्गुक भनेको दक्षिण कोरिया, जुन हामी अब जानलाई भाषा पढिरहेका छौँ, यसलाई हाङ्गुक भन्ने है। र अब हाङ्गुकको सट्टा कोरियनहरूले थ्यानमिङ्गुक पनि भन्छन्। थ्यानमिङ्गुक भनेको पनि रिपब्लिक अफ कोरिया हो र कोरियामा राष्ट्रपति 4-4 वर्षमा राष्ट्रपति निर्वाचन हुन्छ। एकचोटि राष्ट्रपति भइसकेपछि फेरि निर्वाचनमा अथवा भाग लिन पाउँदैन र राष्ट्रपति निर्वाचन हुन्छ। यो चाहिँ कोरियाले आजकल चाहिँ हाङ्गुक भन्दा थ्यानमिङ्गुक भन्न रुचाउँछन्, यो बुझ्नु होला। अनि त्यसपछि फुखान है, फुखान भनेको उत्तर कोरिया। उत्तर कोरिया भनेको चाहिँ जुन चाहिँ हामीले किम जङ उन भनेर चाहिँ अथवा किम जङ इल उनको चाहिँ बुवाको नाम थियो हो, यिनी चाहिँ अथवा अहिले चाहिँ परेको अलिकति चाहिँ 34-35 वर्षका छन् नि हो, फुकान भनेपछि अब यिनी चाहिँ उत्तर कोरियाका राष्ट्रपति हुन्। र कोरियामा खासै उत्तर कोरिया अलिकति निरङ्कुश छ, संसारको कम्युनिस्ट शासनहरूमा निरङ्कुश भएको उत्तर कोरियामा हो। अनि इल्बोन भनेको जापान हो, बुझ्नुहुन्छ, इल्बोन। र कोरियाका मान्छेहरू पनि इल्बोनमा गएर जापानमा गएर अहिले पनि काम गर्छन्, अथवा जापानिजहरू कोरियामा केही मानिसहरू आफ्ना सिपाका मान्छेहरू केही चाहिँ कोरियामा आएर पनि काम गर्छन्। तर उत्तर कोरिया दक्षिण, अब उत्तर कोरिया दक्षिण कोरियाको खास चाहिँ मिल्दैनन् र त्यसै गरेर जापान र दक्षिण कोरिया पनि मिल्दैनन्। अनि थेगुक भनेको थाइल्यान्ड हो, यहाँबाट पनि डिपिएसबाट लागू भएर जान्छन्। अनि छुङ्गुक भनेको चाइना है, आज छ भोलि छैन, चिन हो र चिन चाहिँ हाम्रो उत्तरी छिमेकी भयो, अनि यसलाई छुङ्गुक भन्ने। नेपाल भनेको हाम्रै देश भयो, नेपाल। इपिएस लागू भएका देशहरूमा नेपाल पनि परिहाल्यो। अनि मिगुक भनेको अमेरिका, र अमेरिकनहरू अहिले पनि दक्षिण कोरियामा अहिले पनि अमेरिकनहरू, अमेरिकन आर्मीहरू अहिले पनि त्यहाँ छन्। खास चाहिँ दक्षिण कोरियाको सुरक्षाको लागि चाहिँ यी अमेरिकन आर्मीहरू बसेका हुन्। र यङ्गुक भनेको चाहिँ बेलायत अथवा ब्रिटिस, अनि त्यसै गरेर इन्डो भनेको भारत। भनेपछि हामीले देशका नामहरूमा यी चाहिँ इपिएस लागू भएका देशहरूमध्येमा फरक भनेको चुङ्गुक, अनि त्यसै गरेर थेगुक।
यो चाहिँ नाम नै फरक भयो। यो लगायत अरू देशहरू पनि बङ्गलादेशलाई बङ्गलादेशी भन्छ, इन्डोनेसियालाई इन्डोनेसिया भन्छ, मङ्गोलियालाई मङ्गोल भन्छ। तिनीहरू खासै गाह्रा छैनन्, तर जुन नामै फरक छ, जस्तो थाइल्यान्डलाई थेगुक भन्यो, चाइनालाई चुङ्गुक भन्यो, यी देशका नामै फरक भएको कारणले गर्दा देशका नामहरू लेखियो, यो बुझ्नु होला। अब त्यसपछि हामीले चाहिँ रङ सम्बन्धी पनि जान्नुपर्ने छ। रङ सम्बन्धी अहिले नयाँ सिलेबसमा अझ बढी फोकस गरेको छ र रङमा चाहिँ हामी जान्नुपर्ने छ। रङमा सबैभन्दा महत्त्वपूर्ण भनेको खास चाहिँ कालो र रातो जान्नुपर्ने छ। कालो जान्नुपर्ने कारण के छ भन्दाखेरि कोरियनहरू जुन चाहिँ मलामी जाँदाखेरि अथवा अन्त्येष्टिमा जाँदाखेरि कालो कपडा लगाएर जान्छन्, त्यो हुँदाखेरि कालो रङ जान्नुपर्ने हुन्छ। रातो भनेको कोरियनहरूले आफ्ना पहिलो तलब पाउँदाखेरि बुवा आमालाई भित्री कपडामा रातो कलर किनिदिन्छन् र त्यसै गरेर जेब्रा क्रस गर्दा रातो बत्तीमा काट्न हुँदैन, त्यो कारणले गर्दाखेरि रातो कलर पनि जान्नुपर्छ। त्यो लगायत अरू पनि छन्। र पहिलो कुरा चाहिँ सेक्काल भनेको रङ, सेक्काल भनेको रङ, सेक्काल भनेको रङ र सेक्काललाई सर्टकटमा सेक मात्रै भन्छ। अनि पालगान सेक, पालगान सेक, पालगान सेक भनेको रातो रङ। अनि कामान सेक अनि खमजङ सेक अथवा खमुन सेक, कामान सेक, कामान सेक अनि खमजङ सेक र खमुन सेक, खमुन सेक यो कालो रङ। अनि छाङ्ने, छाङ्ने सिकजाङ है, छाङ्ने सिकजाङ भनेको चाहिँ अन्त्येष्टि गर्ने ठाउँ। अन्त्येष्टि गर्ने ठाउँ भनेको जहाँ मान्छे मरिसकेपछि लिएर गएर जलाउँछन्। पहिला पहिला कोरियामा पनि गाड्थे, तर आजकल चाहिँ जुन चाहिँ अन्त्येष्टि गर्ने ठाउँ भनेको चाहिँ लिएर गएर इलेक्ट्रीमा जुन चाहिँ पशुपतिमा चाहिँ लिएर आएछन्, इलेक्ट्रीबाट जलाउने हो, त्यसै गरेर चाहिँ जलाउँछन्। र खरानीलाई लिएर गएर जहाँ चाहिँ चियान छ, जहाँ चाहिँ डाँडाहरूको पाखाहरूमा चाहिँ लिएर गएर चाहिँ जमिन किनेर अनि गाड्ने चलन छ, अन्त्येष्टि गर्ने ठाउँ। अनि साङबोक भन्ने छ, मलामी जाँदा लगाउने कपडा भनेको चाहिँ साङबोक है। साङबोक भनेको जस्तो कोरियनहरूले जो मलामी जान्छन् त्यसमा चाहिँ कालो कपडा लगाएर जानुपर्ने हुन्छ। अनि साङबोक भनेको मलामी जाँदा लगाउने कपडा कालो कलरको हुन्छ। छोरोक्सेक हरियो रङ, छोरोक्सेक हरियो रङ। अनि फाराङसेक, फाराङसेक निलो रङ, फाराङसेक। अनि हायनसेक अथवा हुइनसेक भनेको सेतो रङ, हायनसेक हुइनसेक भनेको चाहिँ सेतो रङ। अनि हानुलसेक, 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 हानुलसेक भनेको चाहिँ आकाशे, हानुल भनेको आकाश, सेक भनेको रङ। र त्यसै गरेर नोरानसेक, नोरानसेक, नोरानसेक भनेको पहेँलो रङ लगायत अरू रङहरू पनि छन् एडभान्स बुकमा, म त्यहाँ आउँदाखेरि पढौँला। र खास चाहिँ हामीले जान्नुपर्ने चाहिँ रङ सम्बन्धीमा कालो र रातो जान्नुभयो भने पुग्छ। र मैले आज हजुरहरूलाई छोटोमा रङ सम्बन्धी सिकाएँ र देशका नामहरू सिकाएँ र यो चाहिँ राम्रोसँग पढ्नुहोला। बेसी कुराहरू म क्रमशः राख्दै गइरहेको छु। युट्युबलाई फलो गर्नुहोला। के.पी. टाइम इन्स्टिच्युट। 감사합니다। धन्यवाद।